राखेको भिडियोहरूमा एउटा प्रश्न सोध्नु भएको थियो, मेरो सानो बच्चा चाहिँ सुतेको सुतै गर्छ, खाना पनि खाँदैन भन्ने। अब यो सुतेको सुतै भनेको अब भर्खर जन्मेका बच्चाहरू चाहिँ धेरै मात्रामा सुत्छन्, झन्डै 18 देखि 20 घन्टा 22 घन्टासम्म पनि सुत्नुलाई हामीले नर्मल मान्छौँ। तर त्यो बिचमा चाहिँ बच्चा सुतेको सुतै 3-3.5 घन्टाभन्दा बढी समयसम्म सुतिरहेछ, हामीले उठाउन खोज्दा पनि उठेको छैन भनेदेखि चाहिँ कुनै समस्याको कारणले हुन सक्दछ। सो त्यसमा चाहिँ हामीले बच्चा चाहिँ अलिकति बढी नै लेथार्जिक छ भन्छौँ। यिनीहरू चाहिँ कहिलेकाहीँ गम्भीर रोगको, त्यसमा पनि हामीले धेरै जसो देखिराख्ने भने सेप्सिस भन्छौँ हामी, अथवा सङ्क्रमणको कारणले गर्दाखेरि बच्चा चाहिँ सुतेको सुतै हुन सक्दछ। हामीले 3-3.5 घन्टासम्म चाहिँ ऊ सुतिरहेछ, त्यसपछि उठ्यो, खायो, 10-15 मिनट खायो अनि फेरि सुतिहाल्यो भने त्यसलाई चाहिँ नर्मल नै मान्दछौँ। तर होइन, त्योभन्दा बढी नै सुतिरहेछ, हामीले उठाउन खोज्दा पनि उठिरहेको छैन, जति चल्नुपर्ने बच्चाहरू अलिकति चलाउँदा ओर्दा जति चल्नुपर्ने त्यो पनि कम छ, त्यस्तो अवस्था भन्यो भने चाहिँ अलिकति गम्भीर अवस्था हुन सक्दछ। त्यस्तो अवस्थामा तुरुन्त अस्पतालमा गएर एकचोटि चिकित्सकसँग सल्लाह लिएर साना बच्चाहरूलाई चाहिँ धेरै जसोमा अवस्थामा त्यस्तो रहेछ र चिकित्सकहरूले पनि हो अलिकति बच्चा तपाईँको अलिकति लेथार्जिक भएको छ, अलिकति बच्चा सुस्त नै छ भन्यो भने हामीले धेरै जसो बच्चाहरूलाई भर्नै गरेर उपचार गर्नुपर्ने अवस्था हुन्छ।